Okay, finally होइन, यो धेरै कुराकानीपछि यो टिमलाई हामीले सँगै लिएर आएछौँ।
Yes, okay, yes.
आज सबैजना टिम एकदमै राम्रो झकी झकाउ भएर आउनु भएको छ।
पैसा कमायो नि त।
मैले कोटमा आर्यन दाईको चाहिँ कोट देख्छु, किन दाइ?
गर्मी।
गर्मी,
सबैजनाले कोट लाएर राम्रो राम्रो बनेर आउनु भएको छ, तर हजुरको चाहिँ किन छैन?
गर्मी।
म गर्मीमा छु अहिले, म आफैमा हट्छु, त्यो माथि ब्लेजर लाउन सक्दिनँ म।
दाइ बिरामी हुनुहुन्थ्यो।
सरी,
यता अञ्जनाजी अनि त्यसपछि परीक्षाजीलाई चाहिँ एकदम धेरै राम्रो देखाएको छ। Thank you.
भर्खर उहाँ पार्टीबाट आउनुभएको।
पूजा सार्कीको पार्टी सक्सेसको।
त्यही त नि, यता पलजी र प्रदीपजीलाई हेर्दा नि कोट सोटमा टक्क पार्टीबाटै आउनु भएको जस्तो
हामी त अस्तिदेखि होइन।
हामी त अस्तिदेखि कोर्टमा हिँडिरहेको छौँ।
देखिएको छ होइन। ओके, कस्तो भइरहेछ त नि यो यति धेरै प्रतिक्रियाहरू, राम्रो राम्रो प्रतिक्रिया होइन, सबैले मन पराइराख्नु भएको छ, फिल्म होस्, कलाकारको काम होस्, ओभरअल मन पराइराख्नु भएको छ होइन। आज अब दोस्रो हप्तामा प्रवेश पनि गरिसक्यो। यता दिनेश दाईबाट नै जाउँ न,
के क्वेसनै याद
कहाँ जाने?
कस्तो खालको खुसी मिलिरहेछ दाइ आजसम्म?
दोस्रो हप्तामा गएको खुसी।
खुसीको पनि प्रकार हुन्छ।
खुसीको नि प्रकार हुन्छ नि दाइ, कस्तो खालको खुसी मिलिरहेछ?
अब एउटा सिनेमा मेकरलाई एउटा सिनेमा यसरी चल्दाखेरि होइन, यसरी सिनेमा चाहिँ चल्दाखेरि सँगसँगै सिनेमाको यस्तो राम्रो प्रतिक्रिया आउँदाखेरि जस्तो खाले खुसी मिल्छ नि त्यही खाले खुसी नै मिलेको छ मलाई एउटा मेकरलाई होइन।
फर्की फर्की खुसी मिलेको छ कि छैन? अब पार्ट टूको लागि पनि धेरैले के अरे कलाकारहरूदेखि लिएर दर्शकहरूले आज त सांसदहरू सबजनाले पार्ट टूको पनि डिमान्ड गर्नुभयो।
हजुर हो,
अब के छ त पार्ट टू कहिले बनाउनु
होइन रिलिजको हामी पहिलो हप्तामा छौँ, सेकेन्ड हप्ता भोलिदेखि सुरु हुँदैछ होइन। जति दर्शकले हेर्नु भएको छ चलचित्रलाई एकदमै मन पराउनु भएको छ, सँगसँगै तपाईँले भने जस्तै यसको त टु चाहिन्छ भनेर डिमान्ड गर्नुभएको छ। भनेपछि अझै चल्न बाँकी छ। यो एक हप्ता मात्रै होइन, दुई हप्ता मात्रै होइन, तिन हप्ता मात्रै होइन, महिनौ चल्नेवाला छ। दर्शकले त्यसरी मन पराइदिनु भएको छ। त्यो कारणले गर्दाखेरि यो चलेर सकिसकोस्।
के थाहा थर्ड विकमा थ्री पो भन्नुहुन्छ कि सिधै टू नभएर थ्री, त्यसको पर्खाइमा कि
त्यो
फिक्स गरौँ न पहिला कति चाहिँ बनाउनु पर्यो।
पहिला फिक्स गरौँ, पहिला फोर गर्ने कि होइन, पहिला के सिधै।
भनेपछि पार्ट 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 बढ्दै जान्छ।
51 दिन
51 दिन होइन, अघि नै एकजना 108 दिन
108। 108।
108 ठिक छ।
भनिसक्नु भएको छ फिल्मका सबै कलाकारहरूले।
अब नेपालमा 108 टाइपको पनि ठिकै हुन्छ, 108 टाइपको पनि ठिकै हुन्छ भनेको है।
हजुर, ओके,
होइन, यो चलचित्रको रिलिजलाई इन्डसम्म पुर्याउनु, त्यसपछि बल्ल के गर्ने भन्ने म आफै पनि कुन चलचित्र गर्ने, के गर्ने के नगर्ने भन्ने कुराको डिसिजन मैले जहिले पनि एउटा चलचित्रको सकिसकेपछि मात्रै गर्ने भएर अहिले चाहिँ भन्न सकिएन।
हजुर के भन्दै हुन्थ्यो भने
त्यही त, यो माहौल यो माया हेर्दाखेरि त टू बन्दासम्म नि यो पार्ट वान चलिराख्ला जस्तो भयो।
यो सही सही यो क्वेसन
यो त झन् राम्रो रहेछ।
तपाईँलाई क्वेसन कहाँदेखि आउँछ यो दामी दामी सोध्नु छ भने
चलिरह्यो त्यो।
त्यही त, फिल्म चलिरहने के लगातार।
कस्तो राम्रो कुरा।
त्यसको सम्भावना चाहिँ छ।
छ छ
अनि फर्स्ट र सेकेन्ड जुत्ने फेरि।
पैसा बल्ल बुझ्यो क्या
ए ल
भने के हुन्थ्यो होला प्रदीपजी? फर्स्ट र सेकेन्ड पार्टै जुध्यो भने के हुन्थ्यो होला?
राम्रै हुन्थ्यो होला नि, गाली खाइन्न थियो होला। ल
ओके, परीक्षा चाहिँ के छ माहौल, कस्तो आफ्नो क्यारेक्टरलाई लिएर, फिल्मलाई लिएर होइन, हरेक दर्शकहरूले पर्सनली दिनुभएको प्रतिक्रिया, फ्यामिलीले दिनुभएको प्रतिक्रिया?
राम्रो छ, मैले अस्ति अस्ति पनि भनेँ होइन, एकदम राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। मेन कुरा चाहिँ आज माननीय संसदज्यूहरू सांसदज्यूहरू आउनुभयो होइन, उहाँहरूको मुखबाट यति राम्रो राम्रो प्रतिक्रियाहरू लिन पायो, त्यो कुराले मलाई एकदमै खुसी लागेको छ। उहाँहरूले सजेसन पनि दिनुभयो के भयो के भएन भनेर, अनि क्यारेक्टरहरूलाई पनि उहाँहरूले रिभ्यू दिनुभयो, त्यो कुराले चाहिँ मलाई एकदम खुसी लागेको छ। मैले चाहिँ अस्ति अस्ति भनेको कुरा चाहिँ अब पोलिटिक्सले मात्रै पनि अलिकति नहुँदो रहेछ, हामीले अलिकति एन्टरटेनमेन्टको थ्रुबाट मान्छेको माइन्डमा गर्नुपर्ने रहेछ भनेको थिएँ नि। आज त्यो दुइटै कुराको मिक्सअप देख्न पाउँदा चाहिँ साँच्चीकै एकदमै खुसी लाग्यो। सबैजनाले यति धेरै माया गरिदिनु भयो होइन, सो राम्रो आइरहेछ। अनि मलाई अर्को कुरा के भन्नु मन लाग्यो भन्दाखेरि सकेसम्म पार्ट 2 चाहिँ नबनियोस्, हाम्रो फिल्मको के भन्छ त्यसलाई के अरे होइन हाम्रो फिल्मको
के इमोसन मोटिभ।
ए
मोटिभ भनेको चाहिँ यो नहोस् भन्ने हो नि त। पार्ट 2 बन्यो भने त फेरि त्यसलाई हटाउनु पर्ने हुन्छ नि त।
यही मुद्दामा जानु पर्यो।
अरू फिल्ममा काम गर्न पायो सबै टिमसँग, तर पार्ट 2 चाहिँ नबनोस्।
तपाईँ र मैतेजीको क्यारेक्टरलाई लिएर, मतलब जोडीलाई चाहिँ केमिस्ट्री चाहिँ कतिको मन पराइराख्नु भएको छ?
मन पराइराख्नु भएको छ गाउँमा आएर मैतेको जोडीलाई, मलाई पनि एकदमै मन परेको होइन स्क्रिनमा हेर्दाखेरि। उहाँको, हाम्रो विकास सरको, सबैजनाको then हो यो।
जोडी
उहाँहरूले जसरी लेखिदिनु भयो, जसरी सिकाउनु भयो, त्यही अनुसारले हामीले काम गऱ्यौँ। माया गरिदिइराख्नु भएको छ अडियन्सले।
अहिले यता प्रदीपजीको त के कुरा गर्नु होइन, सबैबाट तारिफ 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 पाइराख्नु भएको छ, खुसी त्यो मनमा कतिको भइरहेको छ खुसीको?
हजुर
गुदगुदी।
हो नि, एज अ आर्टिस्ट चाहिँ कसले भने दुवै हातमा लड्डु भनेर कसले भने जस्तो लागेको थियो, सुरक्षाले हो होइन, त्यस्तै भइरहेछ।
लड्डु कितना फुटा?
त्यही हो, एज अ आर्टिस्ट एउटै चिजको भोको भइन्छ अप्रिसिएसनको होइन, त्यो अप्रिसिएसन कामको अप्रिसिएट हुँदै गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ, त्यही नै हो।
अब दर्शकको माया कुन लेभलसम्म पाइन्छ र कतिसम्म पाइन्छ भनेर त यता पलजीबाट पनि देख्न सकिन्छ होइन। अब त्योभन्दा बढी अब कस्तो खालको चाहिँ माया पाइदियो हुन्थ्यो जस्तो लागिरहेछ पलजी हजुरलाई?
यस्तो हुन्छ, माया जति पाए पनि गरे पनि सकिन्न। सायद तपाईँलाई गर्ने बुवा मम्मीले माया गर्ने अब चाहिँ पुग्यो भन्ने हुन्न नि त होइन। त्यस्तै माया चाहिँ भइराखोस् भन्न चाहन्छु। अब डे बाई डे माया 2 गुणा चौगुणा भइरहेछ, अझै 10 गुणा होस् 20 गुणा होस् भन्न चाहन्छु, त्यही नै हो।
आइरन दाइ कस्तो खालको खुसी छ?
गदगद खालको होइन। सबभन्दा कुरा के भन्दाखेरि अब सिनेमाको ओभरकम भयो, दिनेशको एप्रिसिएसन भयो, प्रदीपको एप्रिसिएसन भयो, किमननको कुरो होइन, सुभाष भान्जाको खल्ती तातो हुने भयो, त्यो बेग्लै कुरा हो, त्यो भनेको हाम्रो सफलता हो। तर मेन चाहिँ हामीले जसको लागि मुद्दा उठाएको थियौँ उहाँहरूले हामीलाई आएर एप्रिसिएसन दिनुभयो, सबभन्दा हाम्रो ठुलो सफलता त्यो हो होइन। किन उहाँहरूको टोली आएर, उहाँहरूको जमात आएर उहाँहरूले जुन हामीले मुद्दा उठाएको छौँ उहाँको लागि यो तपाईँहरूले हाम्रो आन्दोलनलाई चाहिँ रिभर्थ दिनुभयो, नयाँ जन्म दिनुभयो, एउटा चाहिँ नयाँ आयाम गरिदिनु भयो, तपाईँको यो चलचित्र इतिहास हुन्छ भन्नुभयो उहाँहरूले। सबभन्दा मेजर कुरा भनेको त्यो एउटा खुसी हो, त्यो मैले पाएँ होइन। बाँकी गदगदवाला खुसी, खल्ती तातोवाला खुसी, प्रशंसावाला खुसी त्यो त सधैँ।
सबै छ, सबै छ।
सबैको छँदैछ होइन। अञ्जनाजी हजुरकै के छ खुसी, कस्तो खालको छ?
म त लक्की चामल खुसी भइरहेको छु।
खुसी चाहिँ एकदमै भन्नाले अघि हाम्रो सांसदहरू पनि आउनुभएको थियो नि त, अनि हरेक जतिजनाले कुरा गर्नुभएको थियो सबैजनाको फरक थियो क्या कुरा नै। एकजनाले एउटा भनिराख्नु भएको थियो, अर्कोले एउटा भनिराख्नु भएको थियो।
संसद, संसद, ए संसद हो, भवनै आएको थियो।
संसदभित्र नै यो कुराको चाहिँ त्यो साझेदारी भइसकेको रहेनछ कि अहिलेसम्म भनिसके पछाडि चाहिँ त्यो कुरा चाहिँ हामीले फिल्मबाट देखाउन पायौँ नि त पूजा साथीबाट। त्यो कुराले चाहिँ यो प्रोजेक्टको आफू हिस्सा बन्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
अब यता दाईको त खुसीको सीमा नै छैन होइन, पैसा कहाँ राख्ने बोरा पनि भरिसक्यो भन्थ्यो हुनुहुन्थ्यो, अब कहाँ राख्ने त दाइ पैसा?
पैसा बढी भएर हाइट अलिक घट्यो खासमा, अलिक हाइट अग्लो भन्थ्यो, पैसा अलिक थिच्दाखेरि यस्तो भयो।
एकदमै खुसी भयो पहिलोचोटि काम गरिराख्दाखेरि अनि एकदमै आदरणीय व्यक्तित्व हिसाब सर, यत्रो सङ्गत होइन,
तपाईँ नजिक आउने कि
साउन्ड यता यहाँ अब
एकदमै एकदमै खुसी छु।
यहाँ उता क्यामेरा फेसिङ पनि गर्नु
फिल्म केले एकदमै राम्रो व्यापार गरिरहेको छ। सबै मेरो अग्रजहरू होइन, मेरो साथीभाइहरू सबैसँग काम गर्दाखेरि एकदमै खुसी छु।
पर्यो। हामी अग्रज हो।
दाइ एउटा मात्र
ल के
एकदमै खुसी छु।
क्वेसन क्वेसन क्वेसन
क्वेसन गर्नु पर्यो अब।
होइन, अब तपाईँलाई खुसीले तपाईँ यति धेरै खुसी हुनु भएको छ कि तपाईँले बोल्नै सकिराख्नु भएको छैन क्या।
छैन, गाह्रो हो।
होइन, म क्वेसनै मैले तपाईँ क्वेसन एन्सर दिइसकेँ भएर नबोले हो। अब गर्छु, म बोल्छु।
क्वेसनमा जाउँ न त। हिजोको एक ब्रेकिङ न्युज जस्तो नै भएको छ, राति 1 बजे, मध्य रातको 1 बजे पनि दर्शकले चाहिँ हल पुरै भरिराखेको थियो होइन, जुन तपाईँले लाइभ पनि गर्नुभएको थियो बलसार
हजुर।
हजुर,
सरले होइन। र नेपाली सिने क्षेत्रलाई चाहिँ अब फड्को मार्दैछ भन्ने कुरा पनि गर्नुभयो होइन।
हजुर
र यो फड्को मारेको कुरालाई निरन्तरता दिन चाहिँ के गर्नु पर्ला अझै नेपाली फिल्म क्षेत्रले?
क्वालिटी मेन त क्वालिटी चाहियो। अनि त्यसपछि हामी अब स्क्रिप्टमा काम गर्नु पऱ्यो, जनताले के मन पराउनुहुन्छ रिलेट गर्नु पऱ्यो जनतालाई, दर्शकलाई भनौँ न। त्यो भयो भने चाहिँ
त्यो क्यारेक्टर हुन्छ।
त्यो भयो भने चाहिँ सायद दर्शकले चाहिँ आफू आफ्नो आफ्नो कथा हलमा हेर्नुभयो भयो भने र आर्टिस्टलाई चाहिँ यो मेरै मै हो भनेर चाहिँ उहाँ सम्झिनु भयो भने चाहिँ सायद यो निरन्तरता दिइरहन्छ, पाइरहन्छ।
एक होइन 2 बजे पनि हाउसफुल हुन्छ।
हाम्रो एउटा प्लानिङ भइरहेछ, रातिको 3 बजे या 2 बजे पनि हलमा चाहिँ
भिजिट गर्ने
भनेपछि निन्द्रा लागेको छैन, रातभरि कति कहाँ हलमा कति मान्छे छन् भनेर हिँडिराख्नु भएको छ।
हो।
होइन यस्तो हो, अब उहाँहरूलाई चाहिँ हामीले चाहिँ thanks भन्न चाहिँ जानु पऱ्यो नि त, किनभने राति निन्द्रा छोडेर उहाँहरूले फिल्म हेर्नु भएको छ भनेपछि 1 बजे बच्चाहरू फ्यामिलीहरू नसुतिकन बच्चा सानो बच्चा बेबीले पनि फिल्म हेरिरहेछ होइन, इन्जोय गरिरहेछ
सही।
यो पर्सनल thank you चाहिँ बिहानको सो र रातिको सोलाई मात्रै आउँछ फेरि
भनेपछि उहाँहरूलाई
अवश्य त्यस्तो चाहिँ लाइभको सो चाहिँ स्पेसल्ली हिन्दी मुभीहरूलाई चाहिँ त्यसै दिने गरिरहेको थियो कि, तर नेपाली मुभीले पनि यस्तो
पर्सनलवाला।
राइट।
गरिरहँदाखेरि चाहिँ अझै यसलाई कसरी क्वालिटी चाहियो भन्नुभयो, अरू के थप्न चाहन्छ?
होइन, सिनेमा राम्रो दिनु पऱ्यो, किनकि सिनेमा राम्रो अरूले दिएको भएर त त्यो एउटा सो चाहिँ पाइरहेको थियो, त्यो एउटा हाइप पाइरहेको थियो। हामीले राम्रो सिनेमा दियौँ भन्ने एउटा हाइप पाएपछि उहाँहरू 10-12 बजी 1 बजी पनि पुग्नुभयो भनेको एन्टायर टिमले एउटा राम्रो सिनेमा दिन सक्नु पऱ्यो। त्यो अरू त त्यसमा कुनै अप्सन नै छैन। एन्टायर टिमको एउटै मात्र प्रयत्न के हुनु पऱ्यो भन्दाखेरि सिनेमा राम्रो दिन्छु, सिनेमा राम्रो बनाउँछु, त्यति मात्र।
राम्रो भएपछि एक होस् दुई होस् तिन पनि आउनु। जस्तै प्रदीप सरलाई एउटा क्वेसन होइन, जस्तै मैतेको क्यारेक्टर एकदम फेमस भइरहेछ, प्रेमपछि अब मैते भनेर चिनुन् भन्ने तपाईँको ड्रिम पनि थियो, चिनी पनि राख्नु भएको छ होइन, एकदम राम्रो तरिकाले निभाउनु भएको छ भन्ने एउटा राम्रो कम्प्लिमेन्ट आइरहेको छ।
हजुर,
यदि तपाईँले त्यो मैतेको क्यारेक्टर गर्नु भएको थिएन भने कुन आर्टिस्टले चाहिँ त्यो क्यारेक्टरलाई मजाले निभाउन सक्थ्यो होला तपाईँको विचारमा?
त्यो त खासै मलाई जानकारी हुने कुरो भएन, सायद दाइले एज अ डिरेक्टर चाहिँ प्रदीप नभए यो हुन सक्थ्यो भन्नुहुन्थ्यो होला।
तपाईँलाई के लाग्छ मेरो यो क्यारेक्टर चाहिँ
मलाई त त्यस्तो आइडिया भएन।
it means त्यो क्यारेक्टर नै अब प्रदीपजीको लागि
म
यता डिरेक्टर साहबलाई नै
बनेको
बनाए जस्तो भयो होइन।
सोधौँ न त, त्यस्तो थियो प्रदीपजी भन्दा बाहेक जसले मैतीको क्यारेक्टर निभाउन सक्थ्यो?
होइन, अब अहिले फिल्म लागेको एक हप्ता भइसक्यो हलहरूमा होइन, लागिसकेपछि दर्शकले हेरिसकेपछि त्यो मैते क्यारेक्टरलाई यसरी चाहिँ आफ्नो बनाइसक्नु भएको छ। अब मैले त्यो क्यारेक्टरमा अर्को कलाकार यो हुन्छ हुन सक्थ्यो भन्नुभयो भने दर्शकले मलाई गाली गर्नुहुन्छ।
गाली गर्नुहुन्छ।
र सँगसँगै म आफै पनि मैतेसँग यसरी कन्भिन्स भइसकेँ कि मैले अर्को दिमागमै आउँदैन।
ओके, अन्तिम प्रश्न, हिजो हजुरले भन्नुभएको थियो कि हजुरले
अप्सनै आउँदैन।
अन्तिम हो, अन्तिम हो,
अन्तिममा
अन्तिम हो, फर्की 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 टिमलाई पनि यो फिल्म हेर्नलाई बोलाउनु भएको थियो भन्नुभएको थियो, उपस्थिति देखिएन, के हो खास कुरा?
हो,
समय व्यस्तताले होला सायद।
उहाँ व्यस्त हुनुहुन्छ।
उपस्थिति त उहाँहरू आउनु भएन त त्यस कारणले देखिएन होइन, आउनु भयो भने देखिन्थ्यो।
दिन्थ्यो।
तपाईँले भने जस्तो हो, हामीले इन्भिटेसन दिएको थियौँ, होल टिमलाई दिएको थियौँ, उहाँहरू आउँछु भनेर पनि भन्नुभएको थियो, तर उहाँहरू आउनु भएन। त्यसको कारण त उहाँहरूलाई थाहा होला, आउनु भएन, त्यस कारण उपस्थिति देखिएन।
Okay, thank you so much. र जति माया पाइरहेछ अझै बढी माया पाओस्।
Thank you,
Thank you, thank you, thank you.
शुभकामना।
धन्यवाद धन्यवाद धन्यवाद।
Thank you, thank you, thank you.